नमः। श्री सरस्वत्यै नमः। श्री मातृपितृगुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। शान्ताकारं शिखरिशयनं नीलकण्ठं सुरेशं विश्वाधारं स्फटिकसदृशं शुभ्रवर्णं सुमाङ्गं गौरीकान्तं त्रिनयनं योगिभिर्ध्यानगम्यं वन्दे शम्भु भवभयहरं सर्वलोकैकनाथम्। धर्म रक्षा च्यानल हेरिरहनुहुने समस्त भक्तजनहरूमा सर्वप्रथम आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू समक्ष आज अति नै पावन शान्तिका दूत, सत्यका ज्ञाता, शून्यवादी भगवान गौतम बुद्धको अवतार गौतम बुद्ध जयन्ती, जसलाई चन्नी पूर्णिमा पनि भनिन्छ। साथै आज यस पावन दिवस नै भगवान परमात्माको अर्को अवतार सम्बन्धी दिवस हो, जसलाई कूर्म जयन्ती भनिन्छ। यस पावन अवसरमा हजुरहरू समक्ष धर्म रक्षा च्यानलमा भगवानका केही महिमाहरू प्रस्तुत गर्नको खातिर उपस्थित भएको छु। सर्वप्रथम विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व हामी शान्तिका प्रतिदूत भएका गौतम बुद्ध प्रभुका महामन्त्रलाई जप गर्नेछौँ, जसलाई भनिन्छ ओम बुद्धं शरणं गच्छामि। यो मन्त्रलाई जप्दै विषयवस्तुमा प्रवेश गरौँ। बुद्धले हिंसा, अधर्म, असत्यबाट मानवलाई जोगाउनको निमित्त सर्वव्यापी महान दर्शनका दार्शनिक र ज्ञानका ज्ञाता भएर शून्यवादी महामानव भगवान विष्णुको 24 अवतार मध्येको एउटा अवतार हो, जुन 23औं अवतारको रूपमा हामी बुद्ध अवतारलाई जान्दछौँ र धर्मशास्त्रमा उल्लेखित भएको पाउँदछौँ। त्यस्तै प्रकारले भगवानका 10 अवतार मध्येको नवम अवतार हो बुद्ध अवतार। बुद्ध अवतार धारण गरेर भगवान परमात्माले सत्यको प्रतिपादन गर्नुभएको छ। त्यसैगरी बुद्ध अवतार र बुद्ध जुन चरित्र रहेका छन्, बुद्ध दर्शन जो रहेको छ, यस बुद्ध प्रभुको जुन चिन्तन गर्न, मनन गर्न मानवले आफ्नो जीवनलाई सफल तुल्याउनुको खातिर सबैभन्दा पहिला बुद्ध प्रभुले बताउनु भएको मार्ग हो हिंसा नगर्नु, कसैको पनि हिंसा नगर्नु, सत्य बोल्नु, असत्य नबोल्नु, आफ्नो धर्मको पालना गर्नु, परधर्मप्रति अग्रसर भएर नजानु, आफ्नो धर्मको रक्षा गर्नु, सबै प्राणीमाथि दया गर्नु। यो बुद्धले दिएको सन्देश हो, बुद्धले दिनुभएको ज्ञान हो। हामीले यसलाई पालना गर्न सक्यौँ भने मात्रै हामी बुद्धका अनुयायी बन्न सक्छौँ, बुद्धको स्मरण गर्न सक्छौँ, बुद्ध प्रभुलाई मान्न सक्दछौँ। हेर्नुहोस्, बुद्ध प्रभुले भन्नुभएको छ अहिंसा मा कुरु, हिंसा नगर। तर विशेष गरेर यहाँ देखिन्छ कि हाम्रो जुन समाजमा यो चैतन्य पूर्णिमाको अवसरमा अथवा बुद्ध जयन्तीको अवसरमा आफ्नो कुलदेवताहरूको जुन पूजा अर्चना गरिन्छ र निरपराध जुन पशुहरूको हत्या गरिन्छ, बलि चढाइन्छ, तिनीहरूलाई मारिन्छ, तिनीहरूको प्राण खाइन्छ। यस्ता प्रकारका जुन हामी कर्म गर्छौँ आफ्नो कुल देवताको लागि भनेर जुन बलि पशु बलिहरू अर्पण गर्दछौँ, त्यसै कारणले गर्दाखेरिमा यस्तो कार्य गरेर कहिले पनि हामीलाई शान्ति प्राप्त हुन सक्दैन। शान्ति प्राप्त गर्नको निमित्त हामीले द्वन्द्वलाई छोड्नुपर्छ, कलहलाई त्याग्नुपर्छ। त्यस्तै प्रकारले हत्या, हिंसा, चोरी, डकैती, ठगी आदि गरेका जुन कर्महरू छन्, यी कर्महरूलाई त्याग्न सकौँ, त्यागौँ, तब मात्रै हामीलाई शान्ति प्राप्त हुने हो। शान्ति प्राप्त गर्नको लागि यी सबै कर्मलाई, नराम्रा कर्महरूलाई, शास्त्रले निषेध गरेका कुराहरूलाई, गौतम बुद्धले दिनुभएको सन्देशलाई हामीले अवश्य पनि पालना गर्नुपर्छ। तब मात्रै मानवलाई शान्ति मिल्छ। मानव यस्तो प्राणी हो जुन दयाको सागर रहेको छ। यो मानवले पनि प्राणीहरूमाथि दया गरेन, तिनीहरूमाथि करुणा पलाएन भनेदेखि कसले चाहिँ अब प्राणीहरूमाथि दया गर्दछ? त्यसै कारणले गर्दाखेरिमा आदरणीय सज्जनवृन्द, हामी गौतम बुद्धलाई मान्दछौँ। गौतम बुद्ध भगवान परमात्माको जुन अवतार हो र गौतम बुद्धले दिएको जुन सन्देशलाई यदि मान्ने हो भनेदेखि हत्या, हिंसा, चोरी, डकैती, ठग आदि गरेका कर्मलाई त्यागौँ, अनि मात्रै हामीलाई शान्ति प्राप्त हुन्छ भन्दै आज जुन अर्को पावन अवसर जसमा भगवानले कच्छप अवतार धारण गर्नुभएको दिवस रहेको छ, कूर्म अवतार कूर्म जयन्ती पनि भनिन्छ। कूर्म जयन्ती कसरी पर्न गएको छ यसको बारेमा म केही चरितार्थ गर्नेछु। यहाँ भनिएको छ, जुन हामी पुराणहरूलाई श्रवण गर्दै आएका छौँ, पुराणहरूमा उल्लेखित भएका प्रसङ्गहरू हजुरहरू समक्ष जोड्न चाहे। यसमध्येमा देवताहरू र दानवहरू मिलेर भगवानकै इच्छाद्वारा समुद्र मन्थन गर्नुभएको थियो। समुद्र मन्थन गर्ने क्रममा जुन मन्दराचल नाम गरेको जो पर्वत हो, त्यस मन्दराचल नाम गरेको पर्वतलाई समुद्रमा ल्याइयो। अनि बासुकी नाम गरेको जुन नाग छ, यिनी बासुकी नाम गरेको नागसँग प्रार्थना गरेर यी मन्दराचल पर्वतमा गएर नेतिको रूपमा बेरिनु पर्यो भनेर सकल देवताहरूले दानवहरूले प्रार्थना गरे। तत्पश्चात बासुकी पनि मन्दराचल पर्वतमा आएर बेरिन् र देवता र दानवहरू मिलेर भगवानकै इच्छा अनुसार जुन मन्दराचल पर्वतलाई मन्थन गर्न लाग्नुभएको हो, समुद्र मन्थन गर्न लाग्नुभयो। समुद्र मन्थन गर्ने क्रममा सबैभन्दा पहिला जो मन्दराचल पर्वत हो, त्यो पर्वत समुद्रको तल गहिराईमा पुग्यो, डुब्न लाग्यो। सकल देवताहरू र दानवहरू मिलेर भगवानको आराधना गरे, पुकार गरे, स्तुति गरे र भगवान परमात्माले स्तुतिलाई सुन्नुभयो र भगवानले कछुवाको अवतार धारण गर्नुभयो, जसलाई कूर्म भनिन्छ। संस्कृतमा कूर्म भनेको कछुवा हो। कछुवाको अवतार भगवानले धारण गर्नुभयो र पर्वतलाई आफ्नो पीठमा धारण गरेर समुद्र मन्थनमा सहयोग गर्नुभएको थियो। हिन्दू धर्म अनुसार कच्छप अवतार भगवान परमात्मा विष्णुले लिनुभएको छ, जसलाई कछुवाको अवतार भनिन्छ। समुद्र मन्थन गर्ने क्रममा देवताहरू र दानवहरूको उद्धार भगवान परमात्माले गर्नुभयो। समुद्र मन्थनबाट सबैभन्दा पहिला हलाहल नाम गरेको विष प्राकट्य भएको। यो हलाहल नाम गरेको विष जो प्राकट्य भइसकेपछि त्यसलाई देवताहरूले र दानवहरूले सहन गर्न सकेनन्। तत्पश्चात पुनः भगवानको आराधना गर्न लागे। यस तेजबाट रक्षा गर्नको निमित्त देवादिदेव महादेव भोले बाबा हुनुहुन्छ भन्दै भगवान भोले बाबाको आराधना गरियो। भगवान भोले बाबा प्रफुल्लित हुनुभयो र जुन हलाहल नाम गरेको जो विष छ त्यो विषलाई आफ्नो हातको करतलीमा राखेर पान गर्नुभयो। त्यस विषलाई पेटमा पुर्याउनु पनि भएन, मुखमा राख्न पनि मिलेन। तत्पश्चात देवाधिदेव महादेव भोले बाबाले त्यस विषलाई लिएर गएर आफ्नो कण्ठमा धारण गर्नुभयो र भगवान परमात्माले जुन कण्ठमा विषलाई धारण गर्नुभएकै कारणले गर्दाखेरिमा भगवान शङ्करको एउटा नाम हो, जसलाई हामी नीलकण्ठ भनेर भन्दछौँ। नीलकण्ठ भगवानको यसरी नामकरण परेको छ। ने देवाधिदेव महादेव भोले बाबाले प्राशन गर्नुभएको जुन विष, त्यो ती विषद्वारा भगवानको नामकरण परिसकेपछि भगवान परमात्मा नारायण गोसाई कुण्डमा पुग्नु, हातमा भएको जुन त्रिशूल पहाडमा प्रहार गर्नु, त्यहाँबाट जल निस्क्यो, त्यो जललाई भगवान शङ्करले प्राशन गर्नुभयो र आफ्ना प्यासहरूलाई मेटाउनु भएको प्रसङ्गहरू पुराणहरूमा उल्लेखित भएका छन्। त्यस्तै प्रकारले अनि जो समुद्र मन्थनको कर्मलाई अगाडि बढाउँदै गइयो, त्यहाँबाट 13 प्रकारका जुन रत्नहरू निस्किए। 13 प्रकारका रत्न मध्येमा भनिन्छ धनकी देवी जुन लक्ष्मी माता त्यहीँ समुद्र मन्थन गर्ने क्रममा प्राकट हुनुभयो। त्यस्तै गरी कामधेनु जो गौमाता त्यही समुद्र मन्थनबाट प्राकट हुनुभएको हो। रमा नामकी अप्सरा भइन्, उच्चैश्रवा नाम गरेको जुन घोडा भयो, कौस्तुभमणि, पारिजात जुन कल्पवृक्ष, शङ्ख, चन्द्रमा, यी सबै समुद्र मन्थन गर्ने क्रममा प्राकट्य भएको हो र यिनीहरूलाई देवताहरू र दानवहरूले परस्परमा मिलेर बाँडेर लिए। जुन 14औं रत्नको रूपमा अमृतको उत्पत्ति भएको छ, अमृत प्राप्त भयो। अमृत प्राप्त हुने बित्तिकै जो अमृतको जो घडा छ त्यो घडालाई लिएर दानवहरू भागे र देवताहरू दुखित हुन लागे। तत्पश्चात पुनः देवताहरूले भगवानको नै आराधना गरे। भगवान परमात्माले सोचिबक्स्यो, दानवहरूलाई मोहित तुल्याउनको निमित्त मैले आज पुरुषको रूपमा होइन त्रिजातिको रूपमा अवतरित हुनु पर्यो भनेर मोहिनीको रूप धारण गर्नुभयो। जहाँ यी दानवहरू अमृत रूपी जुन घडामा लिएर कुदिरहेका थिए त्यतै आउनुभयो र त्यस अमृतको जो घडालाई मोहिनी रूप भगवान परमात्माले लिनुभयो। त्यसपछि तिनीहरूलाई मोहित तुल्याउनुहुन्छ दानवहरूलाई अनि अमृतलाई बाँडेर खुवाउन लाग्दा विष्णु भगवान रहेछन्, यिनले छल गरे, कपट गरे, यी कुराहरू दैत्यहरूलाई थाहा हुन जान्छ। तत्पश्चात खुवाउनै लाग्नु भएको जुन अमृत रूपी जो घडामा रहेको अमृत छ त्यो अमृतलाई यथावत राखियो। त्यसपछि देवताहरूको र दानवहरूको यहाँ देवासुर जुन सङ्ग्रामहरू हुन जान्छन्, युद्ध हुन लाग्यो, भयङ्कर युद्धहरू भए। युद्ध गर्दै गर्दै गएका छन्। त्यो घडा हो, अमृत भएको घडा, त्यो त्यस समयमा स्वर्गका राजा भएका देवराज इन्द्रका जुन छोरा जसको नाम रहेको छ जयन्त, जयन्तले जिम्मा लिएका थिए। देवताहरू र दानवहरूको जुन झगडा गर्दै गर्दै जाने क्रममा 12 वर्ष व्यतीत हुन गयो। 12 वर्ष बितेछ। त्यो 12 वर्षको अन्तरालभित्र जुन स्वर्गका राजा इन्द्रको छोरा जयन्तले त्यो अमृतको घडालाई 4 ठाउँमा लुकाउनु भयो, छिपाइदिनु भएको थियो। जुन जुन ठाउँमा यी जयन्तले घडाभित्र भएको जुन अमृत सहितको जुन घडा लुकाउनु भयो त्यस ठाउँमा 12-12 वर्षमा चाहिँ अहिले पनि कुम्भ मेलाहरू लाग्दछ। यो परम्परा यसरी चलेर आएको छ। आदरणीय सज्जनवृन्दहरू, भनेदेखि जो कुम्भ मेला लाग्छन् त्यहाँ हजारौँ भक्तहरूको उपस्थिति हुन्छ। त्यहाँ जान्छन्, शौच पवित्र हुन्छन्, स्नान गर्छन्, पितृहरूको नाममा तर्पण पिण्डदान गर्छन्, जाप गर्छन्, पूजापाठ हुने गर्छ। त्यसो कर्म गर्दाखेरिमा चाहिँ त्यो पुण्य अक्षय हुने गर्दछ। त्यो पुण्यको फल हामीलाई प्राप्त हुने गर्छ। यो परम्परा यसरी आएको छ।
कुम्भ मेला यसरी लाग्दछ। यसको बारेमा पनि यसै प्रसङ्ग अनुसार केही जानकारी लियो। अब आइसकेपछि र भगवान परब्रह्म परमात्माले यी कच्छप रूपधारी भगवानले भन्नुभयो देवताहरूलाई, हे देवताहरू, अब तपाईँहरू के चाहनुहुन्छ त? देवताहरूले भन्ला, प्रभु हाम्रो यो मन छ, यो मन हजुरको चरणमा सधैँभरि लागिरहोस्, साथसाथै हामीलाई स्वर्गीय भोगहरू, स्वर्गीय आनन्दहरू प्रदान गर्नुहोस् भगवान भन्दै कच्छप रूपधारी भगवान परमात्मा नारायण समक्ष सकल देवताहरूले भनिसकेपछि, प्रार्थना गरिसकेपछि भगवानले भन्नुभयो, हे देवताहरू, जसले घमण्ड र अहङ्कारपूर्वक अहङ्कारको सहायता लिएर जसले कर्म गर्छन्, काम गर्छन् भने उनीहरूले जीवनमा कहिले पनि अमृत रूपी जुन सुखलाई पाउन सक्दैनन्। जसले घमण्डलाई, अहङ्कारलाई त्यागेर कर्म गर्छन् भने तिनीहरूले अमृत रूपी जुन सुखलाई प्राप्त गर्न सक्छन्, तिनीहरूको मनोकामना पूर्ण हुन सक्छ, तिनीहरूको अभिलाषाहरू मैले पूर्ण गराइदिन्छु। तसर्थ तिमीहरूमा कुनै प्रकारको अहङ्कार रहेन, घमण्डता रहेन। दानवहरूले अहङ्कार गरे, घमण्ड गरे, जसको प्रतीक स्वरूप तिनीहरू नष्ट भए। त्यसै कारणले गर्दाखेरिमा जीवनमा कहिले पनि घमण्ड गर्नु हुँदैन, जीवनमा कहिले पनि अहङ्कार गर्नु हुँदैन। जीवनमा जति कर्म गरिन्छ, जे जे गरिन्छ, सबै भगवानकै इच्छाद्वारा भएको हो, हामी सबैले मिलेर गरेको हो, मैले एउटाले गरेको होइन भन्ने भाव उत्पन्न गर्नुपर्छ। त्यो भाव भगवानले हामीलाई प्रदान गरून्। गौतम बुद्धले दिनुभएको जुन सन्देश हो, गौतम बुद्धले दिनुभएको जुन सन्देशमा कसैको पनि हत्या गर्नु हुँदैन, सत्य बोल्नुपर्छ, सबै प्राणीमाथि दया गर्नुपर्छ, सबैको उन्नति प्रगति होस् भन्ने कामना गर्नुपर्छ र प्राणीमा भगवत दृष्टि राख्नुपर्छ भन्ने जुन सन्देश आज हामीले गौतम बुद्धबाट प्राप्त गर्न सक्छौँ। उनी गौतम बुद्ध प्रभुको प्राकट्य भूमि, यो पावन भूमि, जुन तपोभूमि, देवभूमि, कर्मभूमि, यो नेपाल भूमि रहेको छ। यस नेपाल भूमिमा नै प्राकट्य भएर गौतम बुद्धले दिनुभएको जुन सन्देश र जो ज्ञानलाई हामीले स्वीकार गर्न सक्यौँ, हाम्रो जीवन धन्य हुन्छ। साथै भगवान परमात्माका यी 24 अवतार मध्येको एउटा अवतार, जसलाई दोस्रो अवतारको रूपमा हामीले बुझिएको छ, जसलाई कच्छप अवतार, कूर्म अवतार भनिन्छ। कूर्म प्रभुको महिमाहरू र कूर्म अवतारधारी भगवानले दिनुभएको जुन ज्ञान, भगवानले दिनुभएको उपदेशलाई हामीले शिरोधार्य गर्नुपर्छ र भगवान परमात्माको चाहिँ भक्ति गरेर भवसागरबाट तरेर जान सकिन्छ। यो पावन अवसरको बिचमा, पावन दिवसको बिचमा मैले गौतम बुद्ध प्रभुको र कच्छप रूपधारी भगवान परमात्माको महिमा संक्षिप्त रूपमा, भावार्थ रूपमा यहाँहरू समक्ष यसै धर्मरक्षा च्यानलको माध्यमद्वारा प्रस्तुत गरेँ। यस्तै प्रकारका जुन भिडियोहरू, जो सत्सङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु भन्दै अहिलेको लागि, आजको लागि वाक्रूपी सरस्वतीलाई म यहीँ विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।